नमस्कार साथीहरू, यहाँहरूलाई स्वागत छ। आज पनि म तपाईहरू समक्ष एज प्रब्लम लिएर आएकी छु। आउनुहोस् सुरु गरौँ। राम र श्यामको हालको उमेरको योगफल 110 वर्ष छ। 20 वर्ष पहिले उनीहरूको उमेरको अनुपात 4:3 थियो। रामको हालको उमेर कति हो? आउनुहोस् अब हामी यसलाई सल्भ गर्न सुरु गरौँ। राम र श्यामको हालको उमेरको अनुपात, हालको उमेरको योगफल हामीलाई 110 वर्ष दिएको छ र त्यस्तै 20 वर्ष पहिले उनीहरूको उमेरको अनुपात 4:3 थियो र हामी पहिले यो अनुपातलाई अहिले प्रयोग गर्नु अगाडि उनीहरूको 20 वर्ष पहिलेको उमेरको योगफल पत्ता लगाउँ। यसको लागि राम र श्यामको अहिलेको उमेरको योगफलबाट 20 र 20 गरेर 40 वर्ष घटाउँ र यो गर्दाखेरि 70 वर्ष आयो। यो उनीहरूको 20 वर्ष पहिलेको उमेरको योगफल हो। अब हामी राम र श्यामको 20 वर्ष पहिलेको छुट्टा छुट्टै उमेर पत्ता लगाउँ रामको लागि, र यसको लागि हामीले अब अनुपातको प्रयोग गरौँ र यो दुईवटा र यसलाई जोड्दा 4 प्लस 3 जोड्दा 7 हुन्छ। आउनुहोस् 7लाई यहाँ तल लेखौँ र रामको लागि हामीसँग छ 4 इन्टु उनीहरूको 20 वर्ष पहिलेको उमेरको योगफल 70 गरौँ र यसलाई हामीले सल्भ गर्दाखेरि 7लाई 70ले गर्दा 10 आयो र 10 इन्टु 4 गर्दा 40 वर्ष भयो। र अब हामी श्यामको लागि गर्न गइरहेका छौँ। श्यामको लागि 3/7 इन्टु 70 गरौँ र यसको लागि 7ले 70लाई भागा गर्दा 10 भयो र 3 इन्टु 10 30 वर्ष भयो। यो 40 र 30 उनीहरूको 20 वर्ष अगाडिको उमेर हो। अब हामीले यसबाट अहिलेको उमेर पत्ता लगाउन सक्छौँ र यसको लागि हामी उनीहरूको 20 वर्ष पहिलेको उमेरमा 20 जोड्दै जाउँ। हामी अब रामको लागि निकाल्न गइरहेका छौँ। रामको लागि 20 प्लस 40 प्लस 20 गरौँ। यो गर्दाखेरि हामीसँग आयो 60 वर्ष। यो रामको हालको उमेर हो र त्यस्तै हामीलाई रामको उमेर त हामीले पत्ता लगायौँ र हामी यसबाट श्यामको उमेर पनि पत्ता लगाउन सक्छौँ। अब हामी यहाँ श्यामको निकालौँ। श्यामको 20 वर्ष पहिलेको उमेर थियो 30 र त्यसमा 20 जोड्दा आयो 50 र यो उसको अहिलेको उमेर हो। हामीले यो प्रश्नलाई यो एउटा तरिकाबाट त सल्भ गर्यौँ र म तपाईहरूसँग अब अर्को तरिकाबाट पनि यो प्रश्नको चाहिँ सल्भ गर्न गइरहेको छु। आउनुहोस् त्यसलाई पनि हेरौँ एकपटक। यसको लागि हामीले राम र श्यामको हालको उमेरको योगफल 110लाई ए मानौँ। 20 वर्ष पहिले यो 20 वर्षको समयलाई टी मानौँ र त्यस्तै दिएको अनुपातलाई यम र यन मानौँ। अब हामी यसबाट रामको उमेर निकाल्नको लागि फर्मुला लेखौँ। रामको लागि यसको लागि हामीले N minus M into T plus M into A divide by M plus N गरौँ। आउनुहोस् अब हामी यो दिएको फर्मुलामा यसको मानहरू राख्दै यसलाई सल्भ गरौँ। हामीसँग यनको मान रहेको छ 3, यनको मान रहेको छ 3, यमको रहेको छ 4 र त्यस्तै टी को 20 रहेको छ र यमको लागि फेरि भयो 4 इन्टु ए को मान रहेको छ 110 र यम प्लस यन अर्थात् 4 प्लस 3 गर्दा 7 आयो र यसलाई हामीले सल्भ गर्दाखेरि माइनस 20 प्लस 440 डिभाइड बाई 7, यो भनेको 420 डिभाइड बाई 7 गर्दा हामीसँग रामको हालको उमेर 7ले 420लाई गर्दाखेरि 60 भयो र यो रामको हालको उमेर हामीले पत्ता लगायौँ। र त्यस्तै अब हामी श्यामको पनि निकाल्न सक्छौँ र यहाँ श्यामको लागि लेखौँ। यसको लागि M minus N into T plus N A divide by M plus N यो लेखौँ र यो सबै यो फर्मुलामा यसको मान हामी लेख्दै जाउँ। यमको मान रहेको छ 4, यनको 3, टीको 20 भयो र हामीसँग यनको 3 र ए को 110 राखौँ र यसलाई यम प्लस यन यानि कि 4 प्लस 3 7ले भागा गरौँ। यो गर्दा हामीसँग आयो 20 प्लस 330 डिभाइड बाई 7 भयो र यसलाई गर्दाखेरि यो भनेको 350 डिभाइड बाई 7 र यसलाई सल्भ गर्दाखेरि हामीले 50 वर्ष पायौँ र यो नै श्यामको हालको उमेर रहेको छ।